ढुङ्गाको छैन रहेछ,
त्यहाँ त ढुङ्गाको त होइन, यिनीहरूको बलसम
ढुङ्गाको होइन रहेछ। यिनीहरूले फिल्टर क्रसर के को लिएर चाहिँ गरेको रहेछ, यो पनि बुझ्यो।
फिल्टर हो कि ढुङ्गा फुटाउनेको अर्कै हो त्यो।
ढुङ्गा फुटाउनेको त 4 करोड लाग्छ अरे लाइसेन्स निकाल्नु मात्रै।
यहाँ त ढुङ्गा फुटाउने कति
4।
त्यसको लागि चाहिँ अब त्यो चाहिन्छ होइन, तर त्यो एकै ठाउँ त्यो राख्नु
पाउँदैन।
हामीले सपोर्टिङ राम्रो पाइराखेको छौँ, सपोर्टिङ राम्रो पाइराखेको छौँ, त्यसलाई
9 महिनाको लागि, एक वर्षको लागि धेरै नै होइन। कुरो नगर न हौ साथी, काम मात्र गर अहिले।
होइन।
होइन, यो अहिले होइन।
सचेत नागरिक समूहद्वारा आज यो कानेपोखरीको
तिमीहरू जतिको तन्नेरी हुँदा त एक दुईजनालाई पछारेर हिँड्न सकिन्थ्यो।
चण्डी नाच्ने ठाउँमा आज
गाँठा भोलि
काका, तपाईँको त पहिला जवानीमा त्यो बाइकमा हुँदा यति लामो दाउ भेरेर हिँड्नुहुन्थ्यो नि, त्यो छ कि छैन?
घर पनि किन
बाँसको दाँतको नि बाँसको कि के को थियो के?
अहिले काकाले त्यो दाउ के गर्दैछ थाहा छ? बटर काटेर ब्रेडमा खाएर दाउ काटेर
के अरे
बटर।
बाइकमा हिँड्नुहुन्थ्यो नि यति लामो भिरेर के?
हो।
म त लामा आएर बसेको इतिहास सुनाउँछु ल। मैले त्यहाँ तल 72 बिघामा जग्गा किनेँ, सुन है छोरा, हो
त्यसलाई पनि
घटना। त्यति बेला मेरो गाउँको मान्छे भनेको यहाँ कोही पनि थिएन। मभन्दा अगाडि आउने त्यो साइला खड्का र जेठा खड्का थियो, तिनीहरू झोडामा पसेको। र अहिले जहाँ छ तिनीहरूको घर पहिला त्यहीँ नै थियो। अनि यो अहिले खत्रे बसेको ठाउँमा काइँलो राई थियो, काइँलो राई पनि मेरै गाउँको, त्यो 3 घर मान्छे थियो मेरो गाउँको। अनि मैले जग्गा किनेँ, गफ पनि सुन्ने घर, बिस्तारै काम पनि गर्दै गर्दा छोइकन। अनि जग्गा पास गर्नु आउनु पर्यो। त्यति बेला ब्याङ्क स्याङ्क थिएन, पैसा 1-2 हजार बोकेको कसैले थाहा पायो भने चोरले पछाउनु थालिहाल्थ्यो। अनि 60-70 हजार पैसा तिर्नु छ। म युकेको लाउरे त्यति बेला पैसा झोलामा बोकेको छु। फेरि त्यति बेलाको पैसा कस्तो थियो, हजारको नोट हुँदैन थियो है, 100को भन्दा ठुलो नोटै हुँदैन थियो। 70,000 पैसा त 2 झोला हुन्थ्यो हेर्नुहोस्। अनि
हेर त यो यहाँ यसलाई निहुराइदिएको नि टोक्रापुरदेखि पेलेर लहराले पेलेर त्यसलाई शत्रु लागेको थियो।
त्यो खत्रे बसेको ठाउँमा काइँलो राई भन्ने राई थियो मेरो गाउँको। अनि त्यहीँ आएर बसेँ, झोलामा भएको पैसा झुन्डाइरहेछु खम्बामा झोला। बेलुका राति झोलाको मान्छेहरूले चाहिँ गाईबस्तु पालेको थियो, यता जङ्गलतिर छोड्दो रहेछ दिउँसो चरनमा। अनि त्यो गाईबस्तु फर्केर जानु नभ्याएको अथवा छोडिएपछि जङ्गलमा हुँदो रहेछ।
पुरा सफा बस्नुभएको रहेछ, तर हेरेलले छ क्या।
वस्तु चोरको साह्रै बिगबिगी थियो त्यति बेला। जङ्गलमा भएको वस्तु बटुलेर ल्याएछ 15-16वटा, झन्डै 7 बजीतिर। यो ठ्याक्कै अहिले तीर्थे मरेर गयो, तीर्थेको छोरा छ। त्यो तीर्थे बसेको उँभो माथिल्लोपट्टिदेखि उँभो जङ्गल थियो।
ए
यहाँ जङ्गलको मुखमा ल्याइ पुर्याएपछि त्यहाँ कसले थाहा पाएको नि, यो अलिक हानौँ है बाबु। अनि चार पाँचजना चोरले वस्तु बटुलेर ल्याएको कसले थाहा पाएको छ। अनि सुई बनायो राति। त्यो सुई बनाउने बित्तिकै त्यो झोडाको मान्छे सबै उठिहाल्थ्यो, गाउँको मान्छे क्या। अनि त अँधेरोमा त्यो चोरहरूलाई खेतै लग्यो, खेतै लग्यो। लाइट उज्यालो बत्ती भन्ने त केही पनि थिएन, म त लाउरे मान्छे, लाइट थियो क्या मसँग। म पनि गएँ। अहिले यो चिसाङ खोला रहेछ, पारी राधानगर के के जति भन्दो रहेछ, उहाँसम्म लखेटेर गयो जराको मान्छेले। अनि भेटेन, फर्केर आयो। अनि फर्केर आएपछि मैले के सोचेँ भने यो जग्गामा त यस्तो एकता पो रहेछ, मेजोरिटी त यहाँको यस्तो पो रहेछ, एउटाले सुई गर्यो भने गाउँै पल्टिने भनेर मैले त्यही परिकल्पना गरेँ, त्यही सोचेँ।
तपाईँको यो
अनि त्यही सिचुएसन देखेर काइँलो राईले अहिले म बसेको ठाउँमा
काठे गाउँपालिका
झोडा नै थियो, यहाँ म उसको काका ससुरा पर्थेँ, यहाँनिर जग्गा किन्नुहोस्, यो जग्गा बेच्दैछ उसले भनेपछि मैले पैसा छोडी गएर त्यो काइँलो राईले किनिदिएको।
यहाँ
म त्यो कारणले त्यो अवस्था हेरेर त्यो सिचुएसन देखेर म जग्गामा बसेको। त्यसले गर्दाखेरि पहिला जग्गामा त्यस्तो एकता थियो, त्यस्तो वातावरण थियो। अहिले त पैसारे मैसारे यता दिनु त्यो खुकुरी।
सक्नुहुन्छ।
लु खुकुरी पनि के यस्तो के काट्ने हो तिम्रो?
यहाँ यो हानिदिनु।
अँ हुन्छ। चोन
तर काट्छ दाजु, त्यो लाग्ने त सानो भए पाइन्छ।
तिमी त डोल्पामा बसेर गिद्देको के जति पहाडामा हो तिमीहरू काट्ने। दगुर्दै गरेको घोडो समाउने छेत्रीहरू पो त हौ भएको।
उता उतापट्टिको भेटतिर काट्छु, उता उता लड लड उता उता त्यहाँसम्म। अब उता होस् भयो, त्यति नै भयो। उता सानो उता घाँस हुन्छ अहिले लान सक्नु भने।
सरसफाइ कार्यक्रममा अब आज यहाँ कानेपोखरीको चण्डी थानमा आइएको छ। आज यहाँ कानेपोखरीको चण्डी नाच घरमा अब सरसफाइ गर्दैछौँ। ए यस्तो छ। सरसफाइ कार्यक्रममा अब यहाँ काका भनाइ।
आज हाम्रो यो सबसे पहिला त आज हाम्रो यो सत्यनारायण समूहको 17औँ हप्ताको सरसफाइ कार्यक्रम, जुन हामीले स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने उद्देश्यले हामीले जुन सञ्चालन गरिरहेछौँ, त्यस अन्तर्गत आजको हाम्रो 17औँ हप्ताको यो श्रमदानमा उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूलाई म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक नमन भन्न चाहन्छु। साथै यो हाम्रो अभियान भनेको चाहिँ आफ्नो गाउँ समाज, आफ्नो यो कानेपोखरी गाउँपालिकामा रहेको जति पनि ऐतिहासिक थलोहरूलाई चाहिँ सरसफाइ गरेर सुन्दर बनाउने हाम्रो लक्ष्य हो र गाउँ समाजलाई पनि सफाइ बनाउने हाम्रो अभियान हो। त्यस अन्तर्गत आज हामीले यो किराँत धार्मिक वन साकेला थान यो कानेपोखरी बजारदेखि पूर्वपट्टि रहेको जुन पहिला हामी यहाँ साकेला भव्य रूपमा नाच्ने गरिन्थ्यो, त्यो अहिले केही समय यहाँ नाच्नु छोडेछ, किनकि यहाँ अहिले मसिना मसिना सालका बिरुवाहरू हाम्रा रामकाजी मामाले लाउनु भएको रहेछ। अहिले त्यो नाच्ने क्रममा त त्यो भिडले चाहिँ त्यो कुल्चेर मारिदिन्छन् भन्ने उद्देश्यले पनि अहिले केही यसलाई स्थगित भइरहेका छन्। र आज हामी तिनीहरूलाई यो पुरा यो बनमाराले यो एकदम झाडीले झेलिएको हुनाले चाहिँ त्यसलाई नै हामी सरसफाइ गर्ने उद्देश्यले आज हामीले यो हाम्रो 17औँ हप्ताको शनिबार हामीले चाहिँ यहाँ आइरहेछौँ, गरिरहेछौँ। र आउँदा दिनहरूमा पनि, आउँदा हप्ताहरूमा पनि हामी यस ठाउँमा फेरि आउनेछौँ। र अझै पनि हामी हरेक सबै पार्टीमा आबद्ध भएकाहरू भए पनि यो सफाइमा चाहिँ आफ्नो गाउँ र आफ्नो समाज, आफ्नो ठाउँको लागि चाहिँ सबै नै उपस्थित भएर हामी निस्वार्थ भावनाले चाहिँ लागौँ भन्न चाहन्छु। र यसमा कुनै जाति, कुनै धर्म र कुनै पार्टी नहेरौँ, सबै आफ्नो गाउँ र समाजको हितको लागि सबै एक ठाउँमा आउँ भन्ने नै हाम्रो मेन उद्देश्य। र त्यसैले आज यो हाम्रो सफाइ अभियानमा चाहिँ यति आज सदाको जति आज त्यति उपस्थित छैनन्, किनकि अहिले कामको चपेटा छ, अहिले बर्खाको मासको, त्यसले गर्दा पनि अहिले उपस्थित हुन सकिरहेको छैन। हामी त्यसलाई स्वागतै गर्छौँ, किनकि अहिले हामीमा चाहिँ अब यहाँ जति पनि उपस्थित छौँ त्यो चाहिँ हामी अहिले हाम्रो घरमा चाहिँ अहिले धानको काम, धान उठाउने काम, काट्ने काम अहिले नहुने जति मात्रै आएका छौँ। र जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आइराख्नुहुन्छ। तर आज उहाँको हामीले नै उहाँहरूलाई भनेको छौँ, तपाईँहरू आफ्नो त्यस्तो छ भने नआउनुहोस्, आफ्नो खेती, आफ्नो सबभन्दा पहिला त आफ्नो घरको जिम्मेवारी हो, आफ्नो खेती यो वर्ष दिन खाने अन्नबालीलाई हामीले थन्काउनुपर्छ होइन। श्रमदान त चलिरहन्छ, यो निरन्तर प्रक्रिया हो, निरन्तर हामीले चलाइरहन्छौँ। यसमा केही मान्छेहरू छुट्नु भए पनि आउँदा दिनमा उहाँहरू आइहाल्नुहुन्छ, हाम्रो समूहमा सामेल हुन्छ। र अन्य जाति समुदायलाई हामी एकदम विनम्र अनुरोध गर्न चाहन्छौँ कि आउनुहोस्, हामी सँगै मिलेर आफ्नो गाउँ र आफ्नो ठाउँको लागि एक भएर जुटौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
किराँत राई या खालके मान्छेहरूले यो त किराँत धर्मको त्यहाँ जानु हुँदैन भन्दो रहेछ नि।
भरम फैलिहाल्यो क्या मान्छेलाई, त्यसले गर्दा
होइन, चाक्ला थान भनेको चाहिँ के हो त कान्छी? चाक्ला थान भनेको के हो त होइन?
हाम्रो नेपालीमा त्यही त छ कमजोर।
एउटा शब्द त किराँत एउटा दशाको लागि धार्मिक वन
धार्मिक वन भन्ने बित्तिकै यो त धार्मिक वनमा छ कि अब त्यो जुन भए पनि होइन, मान्छेले जतिसुकै गरे पनि भ्रम फैलाउनु हुँदैन कि।
उनीहरूले त चाकेलै हुनुपर्ने
यसलाई स्वाट्ट तान्यो नि त, यसलाई च्वाट्टसँगले
मान्छेले हुन्छ त्यस्तो हो क्या रत्न। यो नि यो सामाजिक काममा नि, सामाजिक काम
होइन। सबै मान्छेले के अरे यो त किराँत धार्मिक वनको हो, हाम्रो चाकलाको होइन भनेर अब त्यसरी भ्रम फैलाउँछ क्या।
यस्तो हो क्या रत्न।
होइन।
यो सामाजिक काममा नि मान्छेलाई ऊ चाहिँ के अरे बाधा अड्कन चाहिँ ल्याउँछै ल्याउँछ क्या।
हामी चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य नै आफ्नो गाउँ र समाजको लागि चाहिँ कसरी सफा सुन्दर बनाउँछ भन्ने नै हो।
त्यही त।
र अरूले जेसुकै भ्रम फैलाओस् होइन, हामी हिन्दूकोमा नजाने कुरा आउँदैन, बौद्धकोमा जाने नजाने कुरा आउँदैन, मुस्लिमको छ मुस्लिमको नजाने कुरा आउँदैन नि त।
त्यो त कुरै आउँदैन नि।
हामी मान्छे हो यार, कति दिन बाँचिन्छ होइन।
त्यो धर्म आफ्नो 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 ठाउँमा छ, जानु भनेको
यो मान्छे त धर्म आफ्नो ठाउँमा छ, जात आफ्नो ठाउँमा छ, पार्टी आफ्नो आफ्नो ठाउँमा छ, तर हामीले गाउँ र समाजको लागि हामी एक ठाउँमा आउन भन्ने हो क्या हाम्रो चाहिँ मेनै।
देश बनाउनु छ भने धर्म हेर्नु भएन, जात हेर्नु भएन। देश बनाउनु छैन भने चाहिँ अब त्यसैमा
हुनाले के यो यहाँ भएको बिरुवाले फालेको अक्सिजन के अरू धर्मले लिँदैन होइन? यहाँ भएको यत्रो बिरुवाले फालेको अक्सिजन त लिन्छ होला नि त अरू धर्मले पनि। त्यो हो क्या मेन कुरा चाहिँ। यसलाई पनि हामीले भराङको पार जस्तो मात्रै बनाउन सकिन्छ नि त,
योपालि
अन्त नि यो त साँच्चै त त्यस्तो गर्नु
सक्छ नि यसमा, अबै ओभर दामी हुन्छ नि।
त्यो सबैको होस् नि।
भने त यो त दामी हुन्छ नि यो त।
यहाँ झल्किने एउटा।
सकिँदैन त। हुन्छ भने सहेर बसेकोमा चाहिँ सिर्फ दुई चारजना अगुवाले चाहिँ आफ्नो सेटिङको भरमा अनि अरूलाई बोल्न नदिने होइन, अरूको कुरा नसुन्ने होइन, अनि आफ्नो जे मन लाग्छ त्यो किसिमको निर्णय गराउने, अनि दुई चारजना बस्छ नि त। अब मान्छेले के हुन्छ, अर्को सहने मान्छेले के हुन्छ, ए म मात्रै के चोसो भइराख्नु, छुचो के भइराख्नु भन्ने हुन्छ क्या सहेर बसेकोमा चाहिँ। अनि त्यो भएपछि त्यो दल्ने जुन मानसिक बोकेको हुन्छ नि, लुट्ने मानसिक बोकेकोले सधैँ मान्छेलाई भन्छ हामी मिलेर बसेको थियौँ भन्दै दलिरहेको हुन्छ, लुटिरहेको हुन्छ उनीहरूले होइन।
भन्नाले एक्जाम्पलको लागि
उनीहरूलाई यो गाउँ र यो ठाउँको माया पनि हुँदैन हौ, यो गाउँ र यो ठाउँको पिरेको माया पनि हुँदैन,
यस्तो नि, आफूभन्दा सानो भाइ भाग्ने उता गएर खाइराखेको छ भने आनन्दलाई चिन्छ, सुरेशलाई चिन्छ, सुरेशलाई चिन्छस् भन्यो भने ए त्यो मुलाहरू अँ भन्ने त्यस्तो नि खाइराखेको छ नि।
त्यो खालको हुन्छ क्या।
सबैजना होइन। अब यो सचेत नागरिक समूह पहिला जति हुनुहुन्थ्यो, अब कामको व्यस्तताले हो या केले हो होइन, अलिकति मान्छेको कमी देखियो। अब यसमा दाइहरूले भने जस्तै जात धात नभनिकन होइन, यो चाहिँ एकदम स्वतन्त्र सफा मनले तपाईँहरू आउनुहोस्, जोडिनुहोस् होइन। हाम्रो के अरे अभियानमा चाहिँ तपाईँहरूले साथ दिनुहोस्, त्यही भन्न चाहन्छु। अब बाँकी त अब अरू अब यहाँ सचेत नागरिकले गर्नुपर्ने धेरै कामहरू बाँकी नै छन्, त्यो बिस्तारै बिस्तारै गरिदिनै जानेछ। हस्, thank you.
पानी खान आउनु न, पानी ब्रेक गरौँ न, आउनुहोस् न, आज शीतल छ होइन।
ला हो पहिला किराँतेश्वरलाई
यहाँ
जय किराँतेश्वर। सुम्निमा पारुहाङ शिव पार्वती।
होइन, अब चाहिँ नि अब हामी
बाबै
ल है, यहाँ पानी खाजा ब्रेक, कोक पानी ब्रेक।
ए भाइ त्यो कप ल्याउ त। हो
अब अहिले यो यहाँको आजको यहाँ गरिसकेर अब पछि होइन, त्यहाँबाट त्यो पानीको ठाउँ पनि हेर्न जानुपर्छ है।
यहाँ मलाई यो साह्रो यहाँ खोलेको।
हाम्रो त्यो समाधि स्थलमा पानीको पैसा भने।
धन्यवाद। आज हाम्रो श्रमदाता टोलीहरू आएर पुरा धार्मिक वनसाकेर स्थानमा फाँडफुँड गर्ने अथवा सरसफाइ गर्ने जुन अभियान लिएर आउनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। यो मेरो मात्रै होइन, सबैको हो, तपाईँहरूकै हो। यसको संरक्षण माया गर्नु सबैले जाने, सबैको भलो सबैको कल्याण हुन्छ। र हाम्रो केराउन 5को श्रमदाता टोलीले जुन अभियान सुरु गरेको छ, तपाईँहरूको अभियान भनौँ दीर्घकालीन भइरहोस्। अब यसरी नै हाम्रो चेतनाको विकास ज्ञानहरू प्राप्त हुनसक्छ। नगरिकन कसैको चेतना आउँदैन, विचार आउँदैन। विचार आउनु नै ठुलो कुरो हो। र धन्यवाद हाम्रो श्रमदाता टोलीहरूलाई।
लडाउँदा फेरि फेरि भोलि आउला नि त फेरि। के अरे वनको मान्छेहरूले के
बेटा।
होइन, यहीँ कार्यक्रम गऱ्यो भने त यही पैसाले पुगिहाल्छ नि।
अब अर्को हप्ता पनि यहीँ आउनुपर्छ।
के दिनु अब यो हाम्रो सम्पूर्ण कानेपोखरी गाउँवासीको सम्पत्ति हो, तर अब यसलाई रेखदेख गर्ने मान्छेहरूको कमी छ। त्यस्तै हो, अब यसरी नै श्रमदान गर्दै क्लिन बनाउँदै जानुपर्छ। दुई चार सौदा हाम्रो रामकाजी काका त्यहाँ कमान्डर होला आजको।
आज मिति 2082 साल 7 महिना 22 गते शनिबारको दिन यस सचेत नागरिक समूहको एउटा मूल नारा छ। यो स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, साथै देशको लागि श्रमदान भन्ने एउटा अभियान अन्तर्गत आज हामीले हाम्रो बाटोहरू सरसफाइ गर्दै सकेर चाहिँ अहिले हामी यो कानेपोखरी ऐतिहासिक धार्मिक किराँत धार्मिक साकेला थानमा चाहिँ हामी आज उपस्थित भइरहेछौँ श्रमदानको निमित्त। त्यसो कारणले गर्दाखेरि यस श्रमदानमा उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, युवा साथीहरू, साथै भाइ बहिनी सम्पूर्णमा म सचिव नवीन राईको तर्फबाट यहाँलाई नमस्कार भन्न चाहन्छु। हामीले यसरी यो श्रमदान गरेको आजको 17 हप्ताको श्रमदान हो। यो श्रमदानको उद्देश्य एउटा समाजमा एउटा गाउँपालिका स्तरहरूमा चाहिँ एउटा भ्रष्टाचार, व्यथिति, विसङ्गति भएको विरुद्धमा यो समूहले आवाज उठाएर आइरहेको अवस्था छ र लागु औषध दुर्व्यसनको विरुद्धमा पनि यसले आवाज उठाइरहेको छ। यसले गर्दाखेरि हामीलाई हाम्रो गाउँ समाजलाई नै घाटा हुने र भावी पुस्तालाई पनि नोक्सान हुने खालको एउटा विकृति विसङ्गतिहरू अवस्था भइरहेको हुनाले गर्दाखेरि यस सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङले आयोजना गरिरहेछौँ। अब विगत र भविष्यको लागि पनि यसले अब धेरै कुराहरू सोचेर एउटा भिजन लिएर अगाडि बढिरहेछ। यसमा सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनी युवाहरूको साथ सहयोग मिल्छ नै भन्ने आशा राखेका छौँ। हामीले यस अभियान अन्तर्गत 1 देखि 7 वटासम्म समेट्ने योजना लिएर अगाडि बढिरहेछौँ। यसमा अब हाम्रो केही समय पश्चात हामीले कार्यक्रमहरू पनि गर्नेवाला नै छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण यस अब यो हाम्रो मिडियाको भाइ मार्फत पनि सम्पूर्ण गाउँवासीहरूलाई चाहिँ हामी यो सूचना गर्न चाहन्छौँ। अहिलेदेखि नै हातेमालो गर्न एकजुट हुनको लागि आवश्यक छ। हामी अलग अलग भएर हामी अगाडि हिँड्यौँ भनेदेखि हाम्रो गन्तव्यमा पुग्न गाह्रो छ। जुन अहिलेको विगत पार्टीको समस्याहरूले गर्दाखेरि, नेताहरूको समस्याले गर्दाखेरि हामीलाई अहिलेसम्म ओझेलमा पारिरहेको अवस्था छ। अब आफ्नो गाउँ समाजको विकासको निम्ति आफै लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी अब आउँदो युवा पीडितहरूलाई पनि हामी यही सुझाव सल्लाह दिँदै र आउँदो हाम्रो शनिबारको फेरि श्रमदान कार्यक्रम यही किराँत धार्मिक वन साकेला थान वनमा चाहिँ अब हुने घोषणा गर्दै म सचिव पनि बिदा हुन चाहन्छु। अबको यो कार्यक्रम समापनको लागि चाहिँ सरी एउटा हाम्रो आजको हाम्रो सहयोग गर्नुहुने एक दाता हुनुहुन्छ जदा निवासी विमल राईको तर्फबाट चाहिँ 1.5 लिटरे कोक एक केस र पानी 3 कार्टुन र बिस्कुट 3 कार्टुन पनि उहाँले आजको यो हाम्रो श्रमदान अभियानमा उपस्थित हुने श्रमदाताहरूको लागि अनुदान सहयोग गर्नु भइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ। तालीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब हामीलाई देश विदेशबाट पनि सहयोग धेरै साथीहरूले गर्नु भइरहेछ। हामीले निरन्तर उहाँहरूको पनि नामावली वाचन गरेर हाम्रो यो माइनेद्वारामा पनि उतारेर हामीले सार्वजनिक गरिरहेछौँ। हाम्रो एउटा विश्वास, हाम्रो एउटा यो काम, एउटा कर्मलाई उहाँहरूले विश्वास गरेर हामीप्रति जुन सहयोग गर्नुभएको छ, नैतिक सहयोग, कसैले भौतिक सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब आजको यो श्रमदान कार्यक्रमको चाहिँ यो यसै गरी अब यो श्रमदान कार्यक्रम आजको यो समापन गर्नका लागि हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचेत नागरिक समूहका सचिव हाम्रा नवीनज्यूलाई र यहाँ उपस्थित आजको हाम्रो सचेत नागरिक समूहद्वारा सञ्चालित स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ जुन हामीले सञ्चालन गर्दै आएका छौँ र आज यो हाम्रो कानेपोखरी गाउँपालिकाको यो किराँत धार्मिक वन साकेला थानमा चाहिँ यहाँ आज हाम्रो सरसफाइ अभियान थियो। यो सरसफाइ अभियानमा उपस्थित भएर यहाँ सम्पूर्ण आउनुभएका हाम्रा श्रमदाताज्यूहरू र विशेष हाम्रो यहाँ रामकाजी मामा हुनुहुन्छ अग्रज, उहाँको यो नेतृत्वमा नै पहिला योभन्दा धेरै अगाडि नै यो साक्ला थान चाहिँ उहाँकै योगदान छ भन्दा पनि यो हाम्रो उहाँकै योगदान हो। यो जम्नु भनेको यो ठाउँ हाम्रो किराँत धार्मिक वनलाई चाहिँ स्थापना गर्ने मेन योगदान चाहिँ हाम्रो रामकाजी मामाको हुनुहुन्छ र हामीले उहाँसँग इजाजत लिएर नै हामीले यो ठाउँमा आज सफाइ अभियान सञ्चालन गरेका थियौँ र यो अझै पनि सकिएको छैन र अब आउँदो शनिबार पनि हामी यसै ठाउँमा गर्न अग्रिम जानकारी गराए र आउँदा दिनहरूमा पनि हामी जति पनि समयमा यो हाम्रो श्रमदानमा चाहिँ उपस्थितको लागि चाहिँ सबैलाई आमन्त्रण गर्न चाहन्छौँ। किनकि यहाँ जाति पार्टी र कुनै धर्म नभनिकन आफ्नो गाउँ र समाजको लागि निस्वार्थ सेवा भावनाले यहाँ एकजुट भई हामी एकजुट भई लागौँ भन्ने हाम्रो मेन उद्देश्य हो। र तपाईँहरूले कसैले पनि यो नसम्झिनुहोस् कि हाम्रो कुनै स्वार्थले हामी यो काम गरिरहेछौँ भन्ने विषयमा चाहिँ, किनकि हामी यहाँ सबै जात जाति हामी मिलेर आइरहेछौँ। हामी यो साकेला थानमा मात्रै होइन, हामी योभन्दा पहिला हामीले हाम्रै गाउँटोलमा गऱ्यौँ र हामीले हाम्रा यो किराँत समुदायहरू, यो मङ्गोल समुदायहरूको यो समाधि स्थल र आर्य समुदायहरूको दाह संस्कार गर्ने ठाउँ दहीखोला पनि हामीले गरिसकेका छौँ। र आउँदा दिनहरूमा नि यस्तै यस्तै कहीँ हामीले देख्छौँ भने त्यो ठाउँमा हामी जान्छौँ र तर त्यो ठाउँ चाहिँ यस्तो हुनुपर्ने व्यक्तिगत नभए सार्वजनिक ठाउँहरू हामीले स्कुलहरूमा पनि हामी गर्दैछौँ र तपाईँहरू पनि जोडिनुहोस्। तपाईँ जुनसुकै पार्टीमा आस्था राख्नुहोस्, यसमा केही फरक पर्दैन, तर हामीले हाम्रो गाउँ र समाजको लागि चाहिँ हामी एक ठाउँमा आउँ, हामी बनाऊँ भन्ने नै हाम्रो मेन उद्देश्य। त्यसैले गर्दाखेरि तपाईँहरू पनि हामीसँग जोडिनुहोस्, हामी मिलेर गरौँ। यहाँ कुनै जात जाति कुनै पार्टी नबनाऊ, हामी आउँ मिलेर गरौँ। हाम्रो मेन उद्देश्य नै हाम्रो गाउँ र समाजलाई कसरी सफा सुन्दर बनाउन सकिन्छ भन्ने हो। किनकि गाउँ बन्दाखेरि तपाईँ हामीलाई नै फाइदा हुने, हाम्रो गाउँ समाज सुन्दर बन्दाखेरि तपाईँ हाम्रै इज्जत बस्ने हो। त्यसले गर्दाखेरि पनि आउनुहोस्, मिलेर गरौँ भन्दै आउँदा दिनहरूमा सबै जोडिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र यति भन्दै आजको यो हाम्रो श्रमदान यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
जय श्रमदान।
जय श्रमदान।